51 दिनमा कहाँ जाँदैछ सरकार? 51 दिनमा बालेन नेतृत्वको सरकारले एउटा कुरा प्रमाणित गरेको छ, त्यो हो यो सरकार परम्परागत शैलीको सरकार भने बिल्कुल होइन। यसले फरक किसिमको नजिर, दृष्टिकोण र अवधारणा प्रस्तुत गरिरहेको छ, फरक दिशालाई अगाडि बढाइरहेको छ। यसको गतिले त्यो कुरालाई पुष्टि गर्दछ र सँगसँगै संशय र भय पनि पैदा गरेको छ, आशा पनि जगाएको छ, चिन्ता पनि बढाएको छ। एकातिर डिजिटल सुधारका कामहरू भइरहेका छन्, प्रशासनिक चुस्तता भइरहेको छ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र आक्रामकता छ, सेवा प्रवाहमा चुस्तताका सङ्केत देखिएका छन् भने अर्कोतर्फ संसदलाई नजरअन्दाज गराउने आरोप, अध्यादेशको शासन, अदालतसँगको घर्षण र टकराव, मानवाधिकार र प्रक्रियामाथिको प्रश्नलाई भने उसले नजरअन्दाज गर्न सक्दैन। यो 51 दिनमा बालेन सरकार अहिले परिवर्तनको वेग र संवैधानिक सीमारेखाको बीचमा दोसाँधमा उभिएको छ। यदि यसले संस्थागत प्रक्रिया सम्मान गर्दै सुधारलाई निरन्तरता दियो भने नेपालको शासन शैली बदलिन सक्छ मात्रै होइन, यो बदलिने कोसे ढुङ्गा बन्न सक्छ। तर यदि शक्ति प्रदर्शन र एक्सनको राजनीति मात्रै हाबी भयो भने त्यही जनताले बनाएको लहर र उभार असन्तोषमा बदलिन बेर लाग्दैन। 51 दिन बल्ल त सकिएको छ। अब देशको नजर 100 दिन अर्थात् मधुमासतर्फ लम्किएको छ।